कथित गायिका ज्योति मगर र छाडापन एक अर्काका परिपूरक हुन्। उनी लामो समयदेखि तिघ्रा र स्तन देखाएरै दर्शकबाट पैसा असुलिरहेकी छिन्। उनको यो मनपरी तन्त्र निरन्तर जारी छ। उनलाई रोक्न सक्ने तागत कुनै माइकालालसँग छैन। यिनले कलाकारिताको माध्यमबाट समाजलाई विकृतितर्फ धकेलिरहेकी छिन्। तर अचम्मको कुरा के छ भने यिनै कथित कलाकार ज्योति मगर सदाचार र नैतिकताको पाठ सिकाउन पनि अघि सर्ने गरेकी छिन्। यसले उनको पाखण्डपूर्ण व्यवहारको प्रतिनिधित्व गर्छ। अनैतिक कार्य गर्ने व्यक्ति आफू, तर नैतिकताको कुरा गरेर अरूलाई दोष दिने यिनै मगर हुन्। आइतबार उनले गायिका समीक्षा अधिकारीलाई यो पटक पनि बढाइन्। ज्योतिको सम्बन्ध नै नभएको विषयमा फेसबुकमा समीक्षा विरुद्ध लेखेपछि ज्योतिलाई गालीको वर्षा परेको छ। यसो त ज्योतिले थुप्रै कलाकारहरूको विरुद्ध फेसबुकमा लेख्ने गरेकी छिन्। उनको काम स्टेजमा तिघ्रा र स्तन देखाउने, छाडा बोल्ने र सामाजिक सञ्जालमा कलाकारहरू विरुद्ध लेख्ने, आलोचना गर्ने भएको छ। आइतबार समीक्षाले श्री एयरलाइन्सको जहाज डिले हुँदा कार्यक्रम छुटेको विषयमा गरेको टिप्पणीप्रति आक्रोश पोख्दै ज्योतिले समीक्षालाई तोर्पे भन्दै गाली गलौज गरेकी छिन्। एयरलाइन्सको कारण कार्यक्रम रद्द भएपछि दुखी भएकी समीक्षालाई नुनचुक बनेर आएकी छिन् ज्योति मगर। कलाकार भएर कलाकारकै पक्षमा बोल्नुपर्नेमा उल्टै कलाकारकै विरुद्ध बोल्ने ज्योतिको पाखण्डीपनले सीमा नागेकै हो। यसले एयरलाइन्स कम्पनीहरूलाई मक्ख पारेर आफू हिरो हुने उनको चाहना थियो, तर त्यो पुरा हुन पाएन। समीक्षाले श्री एयरलाइन्सको आलोचना गर्दै भनेकी थिइन् कि मौसम खराबीका कारण उडान प्रभावित हुनु स्वाभाविक हो, तर एयरपोर्ट खुलिसकेपछि पनि 8 बजेको उडान दिउँसो 2 बजे मात्रै उड्ने बताइएपछि यात्रुलाई एयरपोर्टमै अलपत्र पारेको छ। उनले थप भनिन्, यसअघि पनि उनले श्री एयरलाइन्सबाट धोका पाएको थिए र यसपटक पनि असन्तोषजनक सेवा भोग्नु परेको छ। यो पोस्ट गरेको केही घण्टामै ज्योति मगरले समीक्षाको निन्दा गरेकी थिइन्। भर्खर भर्खर प्लेन चढ्न थालेका कलाकारहरू आजभोलि अधिकांश एयरलाइन्सलाई गाली गर्दै आक्रोश पोख्दै आफूलाई भयङ्कर ठुलो स्टार सम्झेको देख्दा मलाई हाँसो उठ्छ, उनले समीक्षा लक्षित टिप्पणी गर्दै फेसबुकमा लेखेकी छिन्। कुनै पनि एयरलाइन्सहरूले जानी जानी दुःख दिँदैनन्। एयरपोर्ट सानो छ। अन्तर्राष्ट्रिय उडानदेखि डोमेस्टिक उडान एउटै रनवेमा हुन्छ। विभिन्न टेक्निकल कुराहरू हुन्छन्। जहाजहरू उड्न तथा उडाउन, पार्किङ गर्न सबै कुराको अनुमति दिने निश्चित निकायहरू हुन्छन्। फलानु एयरलाइन्स ठिक र फलानु एयरलाइन्स धोकेबाज भन्दै मनगढन्ते कुरा गर्नु बेकारको भएको ज्योतिको टिप्पणी छ। समीक्षासँगै मात्र होइन, गायिका एलिना चौहान, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानकी अध्यक्ष रिता थापा मगर, पुजा शर्मा लगायतसँग पनि ज्योतिको दुश्मनी बढेको छ।